साँच्चै नेपालमा अहिले हामी न्याय हराएका जस्ता भएका छौँ। हामी नेपालीहरू गरिबलाई न न्याय छ न इन्साफ छ भन्ने सन्दर्भमा मैले एक दुईवटा मुक्तक बनाएको छु, म त्यही राख्न चाहन्छु। समय सान्दर्भिक छ, यहाँले सुनेर साथ दिनुहोला र बिचमा मन पऱ्यो भने वा ताली बजाइदिनु होला। हात हातमा मिलेछ, ताली बजाउन मिल्दैन होला, एकछिन वाउ चाहिँ भनिदिनु होला है सर। न्याय छैन, निसाफ छैन, आधार छैन गरिबलाई। न्याय छैन, निसाफ छैन, आधार छैन गरिबको, बेसहारा भई बाँच्नुपर्छ, साथ छैन गरिबको। न्याय छैन, इन्साफ छैन, आधार छैन गरिबको, बेसहारा भई बाँच्नुपर्छ, साथ छैन गरिबको। बलात्कार पछि हत्या गर्छन्, खुलेआम हिँडिरहन्छन्। बलात्कार पछि हत्या गर्छन्, खुलेआम हिँडिरहन्छन्, समातेर सजाय दिने सरकार छैन गरिबको, समातेर सजाय दिने सरकार छैन गरिबको। न्याय छैन, निसाफ छैन, आधार छैन गरिबको। अर्को वास्तवमा यस्तै भइरहेको छ मेरो देशमा, कोही बलात्कारी त कोही तस्करी भएपछि मेरो देशमा, कोही बलात्कारी त कोही तस्करी भएपछि, देशका रक्षक नै राक्षसरी भएपछि, कोही बलात्कारी त कोही तस्करी भएपछि, देशका रक्षक नै राक्षसरी भएपछि, कसरी बचाउन सकिन्छ र देशको इज्जत अब? कसरी बचाउन सकिन्छ र देशको इज्जत अब? देश लुट्नेहरूको यहाँ मन परी भएपछि, देश लुट्नेहरूको यहाँ मन परी भएपछि इज्जत हुँदैन, सम्मान हुँदैन मेरो देशमा। इज्जत हुँदैन, सम्मान हुँदैन, खाने गाँस बस्ने ठेगान हुँदैन। इज्जत हुँदैन, सम्मान हुँदैन, खाने गाँस बस्ने ठेगान हुँदैन। सरकारले लुटेको नाङ्गो देशमा, सरकारले लुटेको नाङ्गो देशमा गरिबको समस्या कहिले समाधान हुँदैन, गरिबको समस्या कहिले समाधान हुँदैन। जहाँका त्यही रहन्छन्। धेरैवटा सरकार परिवर्तन भए, धेरैवटा शासन परिवर्तन भए, प्रजातन्त्र आयो, राणाकाल आयो, गणतन्त्र आयो, तर हामी जस्ता गरिबका समस्या जहाँका त्यही छन्। अब आउने नयाँ पार्टीले, नयाँ नेतृत्वले गरिबको लागि, गरिब जनताको लागि, कर्णालीको लागि, दुर्गम क्षेत्रको लागि र पीडामा परेका पीडितहरूको लागि काम गरोस्, देश विकास गरोस्। यही शुभकामना दिँदै अहिलेको बसाइबाट म अमर खड्का बिदा हुन्छु। धन्यवाद। यो कार्यक्रम सब मेरो भक्ति रहोस्, यही शुभकामना दिन चाहन्छु।
धन्यवाद आदरणीय अमर खड्काज्यूलाई।